तनहुँको आबु खैरेनी स्थित ऐना पहरामा भारतीय बस मर्स्याङदी नदीमा खस्यो। दुर्घटनामा 14 जनाको मृत्यु, 16 जना घाइतेको उद्धार। घुम्ती कटिसकेपछि बस मर्स्याङदीमा दुर्घटना भएको देखिन्छ, प्रत्यक्षदर्शीको भनाई। मुगलिन नारायणगढ खण्डमा भिरबाट खसेको ढुङ्गा लागेर बस पल्टियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई मुकुलले भने, तपाई ठग, भ्रष्टाचारी र अपराधी हो, म प्रमाणित गर्न सक्छु। रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि खनिए काङ्ग्रेस नेता जितजङ बस्नेत भने रवि लामिछानेलाई तत्काल पक्राउ गर्नुपर्छ। सिंहदरबार भित्रै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित। काङ्ग्रेस र एमाले बीच भएको सहमति कार्यान्वयन नभए मुलुक सङ्कटमा फस्ने गृहमन्त्री रमेश लेखकको भनाई। मुस्ताङको थासाङमा हिम पहिरो बोक्सी खोला थुनियो। अनुशासन नभए काङ्ग्रेस पार्टी अघि बढ्न नसक्ने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री आर्जु देउबा राणाको भनाई। भारत भ्रमणबारे आर्जुको ब्रिफिङ, दुई ठूला पार्टी मिल्दा भारतको सकारात्मक प्रतिक्रिया पाए। 2084मा काङ्ग्रेसको मुख्य प्रतिद्वन्द्वी एमाले हुने काङ्ग्रेस नेता कोइरालाको भनाई। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीप्रति नेता ज्ञानेन्द्र कार्कीको आपत्ति। गठबन्धन सरकार बने यता 20%ले राजस्व बढेको अर्थमन्त्री विष्णु पौडेलको दावी। सरकार विधिको शासन कायम गर्न प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। उद्योगले सस्तोमा विद्युत पाउनुपर्छ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएकोमा राष्ट्रसंघको स्वागत। दुई पटक प्रधानमन्त्री बन्न पाउने प्रस्ताव अलोकतान्त्रिक भएको काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कोशीमा 5 मन्त्रालय दावी गर्ने काङ्ग्रेसमा आन्तरिक सहमति, मुख्यमन्त्री भन्छन् सम्भव छैन। नेताहरूलाई नेकपा एसको निर्देशन, पार्टीप्रतिको असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त नगर्नु। टिकापुर घटनाको 9 वर्ष पुरा, रेशम भन्छन् अरूले रजाई गरे, रञ्जिता भन्छन् निर्दोष थारू थुनिए। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा 3 सातादेखि बेपत्ता नेपाली नर्सका श्रीमान पक्राउ। भारतको उत्तराखण्डमा पहिरोमा पुरिएर 4 नेपालीको मृत्यु। थाइल्यान्डमा विमान दुर्घटना, 5 चिनिया नागरिकसहित 7 जनाको मृत्यु। दक्षिण कोरियाको एक होटलमा आगलागी हुँदा 7 जनाको मृत्यु, 12 जना घाइते। र खेलखबरमा ट्युनिसियाकी योसरा जेरामदिनीले मधेस युनाइटेडबाट एभरेस्ट महिला भलिबल खेल्ने। र एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न एपीएफ क्लब मलेसिया प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तनहुँको आबु खैरेनी स्थित ऐना पहरामा भारतीय बस मर्स्याङदी नदीमा दुर्घटना भएको प्रसङ्गबाट। तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा भारतीय पर्यटक बोकेको बसमा चालकसहित 43 जना सवार रहेको खुलेको छ। उनीहरूमध्येको दुर्घटनास्थलमा उद्धार गरिएको छ भने 4 जना अझै बेपत्ता छन्। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार 14 जनाको मृत्यु भएको छ भने घाइतेहरूको उद्धार चलिरहेको छ। दुर्घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी दीपक कुमार राईले बसमा सवार चालकसहित 43 जना मध्ये 39 जनालाई घटनास्थलमा उद्धार गरिएको र 4 जना मर्स्याङदीमा बेपत्ता रहेको जानकारी दिए। उनका अनुसार 14 जनालाई उद्धार गरी आबु खैरेनी अस्पताल पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी मनोहर भट्टका अनुसार केशरवानी परिवहन ट्राभल्सको UP 53 FT 7623 नम्बरको बस भदौ 4 गते बेलहिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको थियो। पर्यटकलाई भैरवाबाट पोखरा पुर्याएर काठमाडौँ ल्याउँदै गर्दा बस सडकबाट मर्स्याङदी नदी किनारमा खसेको हो। धौलागिरी हिमश्रृङ्खलाको मानापाथी हिमालमा हिम पहिरो गएको छ। 9 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। शुक्रबार दिउँसो गएको हिम पहिरोका कारण थासाङ गाउँपालिका 2 का 9 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका डीएसपी भोजराज पाण्डेले बताए। सुरक्षा सतर्कता अपनाउन भनेका छौँ। जोखिमपूर्ण ठाउँका 9 घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ, उनले भनेका छन्। अहिले भने हिम पहिरोले थुनिएको बोक्सी खोलामा पानी बग्न थालेको डीएसपी पाण्डेले बताए। अहिले पानीको बहावले आफ्नो गति थालेको छ। यसअघि थुनिएको खोलामा पानी बग्न थालेको छ, त्यसकारण त्यति जोखिम हुने देखिँदैन, उनले भने। बोक्सी खोलाका पानी कालीगण्डकी नदीमा गएर मिसिन्छ। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलोमा माथिबाट ढुङ्गा खसेर लाग्दा यात्रु बस दुर्घटना भएको छ। रौतहटको गौरबाट पोखरा आउँदै गरेको ग 2 ख 47 नम्बरको बस शुक्रबार दिउँसो 1:50 जाँदा ढुङ्गा खसेको थियो। त्यसपछि चालक आत्तिएर बस अनियन्त्रित भएर सडकमै पल्टिएको मुगलिन प्रहरी प्रमुख इन्सपेक्टर निरला भण्डारीले जानकारी दिइन्। यता चितवन प्रहरीका अनुसार बस दुर्घटनामा परी 25 जना यात्रुहरू घाइते भएका छन्। घाइते हुनेहरूमा 12 निजगढ 8 का 26 वर्षीय सबिना थापा, रौतहट चपुर 8 का 46 वर्षीय जनक नारायण चौधरी र उनका छोरा 18 वर्षीय इन्द्रजित चौधरी, रौतहट गौर 2 का 17 वर्षीय सन्ध्या शाह, चितवन भरतपुर महानगर 29 बस्ने 27 वर्षीय पूजा नेउपाने, भरतपुर 29 कै 48 वर्षीय मनोरूपा नेउपाने र कास्कीको पोखरा महानगर 17 का 40 वर्षीय सावित्री थापा मगर रहेका छन्। उनीहरूको भरतपुर स्थित सरकारी अस्पतालमा उपचार भइरहेको छ। यस्तै रौतहट कटरियाका 1 का 25 वर्षीय सिनोज दास, रौतहट मङ्गलपुर 8 का 20 वर्षीय लालबाबु दास, रौतहटकै वृन्दावन 6 का 22 वर्षीय विक्रम दास, बसका सहचालक 12 निजगढ 5 का 43 वर्षीय अर्जुन चौलागाई, रौतहट गरुडा 4 का 20 वर्षीय पवन शाह र गरुडा 7 बस्ने 15 वर्षीय अनुज शाह, 12 को जितपुर सिमरा 1 का 24 वर्षीय उन्नति उपाध्याय र उनका श्रीमान अन्दीप धिमाल रहेका छन्। उनीहरूको अवस्था मध्यम रहेको र पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। बसमा 35 जना यात्रु भएको अनुमान गरिएको छ। ढुङ्गा लागेर बसमा क्षति पुगेको छ। पल्टिएको बस अझै पनि घटनास्थलमै छ। सडक भने सुचारू गराइएको छ। यसअघि गत असार 28 गते सोही सडक खण्डमा बसमाथि ढुङ्गा खस्दा चालकको मृत्यु भएको थियो। सोही दिन सिमलतालमा पहिरोले 2 बस बगाउँदा 62 यात्रुको मृत्यु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले पार्टीले सोधेको दोस्रो स्पष्टीकरणको जवाफ दिएका छन्। भदौ 5 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्यबाट पनि किन नहटाउने भन्दै स्पष्टीकरण माग गरेको थियो। उनले त्यसको जवाफ दिँदै आफूमाथिको कारबाही पार्टीको विधान, नियमावली, कार्यविधि, पार्टी केन्द्रीय समितिको विगतको निर्णयको बर्खिलाप भएको बताएका छन्। पार्टीलाई स्वार्थको झुण्डबाट बचाउन आफूले केही कदमहरू चालेको बताउँदै उनले त्यो कदमलाई पार्टीको हित विपरीत भन्नु सरासर गलत भएको बताएका छन्। उनले सभापति लामिछानेलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु भन्ने दावी पनि गरेका छन्। तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु। कारबाहीको दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, तपाईँको कुकर्मको पर्दाफास गर्नु पार्टी विरुद्ध लाग्नु होइन, यो पार्टी हितमा हो। राष्ट्रिय ठगको चर्चा राष्ट्रिय स्तरमा हुन्छ, पार्टीभित्र मात्र सीमित हुँदैन। तपाई जस्तो ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्छु। यसअघि 30 साउनमा पनि रासोपाले मुकुलसँग 24 घण्टे स्पष्टीकरण सोधेको थियो, जसको जवाफमा ढकालले सभापति रवि लामिछानेलाई नैतिक धरातलमा उभिएको पुष्टि गर्न चुनौती दिएका थिए। रासोपाले 25 असारमा ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। सचिवालयले सोधेको स्पष्टीकरणमा ढकालले चित्त बुझ्दो जवाफ नदिएपछि केन्द्रीय समिति बैठकले दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनले दोस्रो पटक स्पष्टीकरण सोधेर सभापति रवि लामिछानेले पार्टीमा विधि विधान विपरीत, थितिरहित, हैकमे निरङ्कुश शासन चलाइरहेको आरोप लगाउँदै आफू पार्टी जोगाउन लागि परेको बताएका छन्। उनले आफूमाथि गरिएको कारबाहीको कागजात, प्रमाणहरूको प्रतिलिपि माग्दा सभापति लामिछानेले उल्टै स्पष्टीकरण पठाएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सदस्य जितजङ बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र अर्का नेता स्वर्णिम वाग्लेमाथि खनिएका छन्। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएका छन्। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य जितजङ बस्नेतले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको बताएका छन्। रवि लामिछानेलाई थुन्न किन ढिला गरिएको हो? सरकार र गृहमन्त्री हाम्रै छ। लामिछानेको दोहोरो पासपोर्ट र नागरिकता भएपछि थुन्न के को ढिलाइ?
सहकारी ठगी उनको थप अपराध हो, उनलाई तुरुन्त थुनौ, बस्नेतको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। बस्नेतले लामिछानेलाई पक्राउ नगर्ने हो भने राज्यले प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिन सक्नुपर्ने बताए। नेतालाई छुट दिँदा जनतालाई किन छुट नदिने, बस्नेतले प्रश्न गरे। त्यस्तै उनले अर्का नेता स्वर्णिम वाग्लेले देश हित विपरीत मनरो डक्ट्रिनबारे बोल्दा पार्टी चुप बसेकोमा पनि असन्तुष्टि जनाए। वाग्लेले मनरो डक्ट्रिनबारे बोल्दा पार्टी किन चुप, के काङ्ग्रेस जे हुँदा चुप लागेर बस्ने हो, बस्नेतको प्रश्न छ। यसैगरी अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीले हिन्दू राष्ट्रका लागि सङ्कलित 1000 भन्दा बढी महासमिति सदस्यहरूको हस्ताक्षरबारे के निर्णय भयो भन्दै प्रश्न गरेका छन्। महासमिति सदस्यबाट भएको कुरालाई इग्नोर गर्न मिल्दैन, भण्डारीको भनाइ छ। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा इन्सुरेन्स गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने बताए। सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राले सवारी साधनको इन्सुरेन्स भए झैँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने आफूहरूको माग रहेको बताए। आफूहरूलाई महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनुपर्ने पनि माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको बताए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्कने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको बताए। उनले भने, गाडीको इन्सुरेन्स भए जस्तै ड्राइभरको पनि इन्सुरेन्स गरिदिनुस्, महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनुस् भन्दा यहाँका हाकिमले काम गर्ने इच्छा भए गर्नुस् र नगर्ने भए जानुस् भनेपछि साँचो छोडेर जानुभयो। उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ। उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालाधारी कर्मचारीहरूको समस्याहरू समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न माग गरेको बताए। लामो समयदेखि कार्यरत करार तथा ज्यालाधारी कर्मचारीहरूलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको उनीहरूको आरोप छ। गृहमन्त्री रमेश लेखकले संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच भएको सहमति कार्यान्वयन नभए मुलुक सङ्कटमा फस्ने बताएका छन्। शुक्रबार जनकपुर धाममा जिल्ला प्रशासन कार्यालय धनुषाको नयाँ भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले मुलुकमा राजनीतिक अस्थिरता, आर्थिक समृद्धि र शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील बनाउन काङ्ग्रेस एमाले मिलेको बताएका हुन्। काङ्ग्रेस र एमाले पहिलो पटक मात्रै नमिलेको उनले बताए। काङ्ग्रेस एमाले पहिलो पटक मिलेको होइन, यसअघि पनि मुलुकमा भएका विभिन्न समस्यालाई सम्बोधन गर्दै अगाडि बढाउने काम भएको छ, गृहमन्त्री लेखकले भने। गृहमन्त्री लेखकले संसदमा कुनै पनि दलको बहुमत भएन, साना साना दल मिलेर बनेको सरकार अस्थिर रह्यो। संघमा सरकार फेरिएपछि सातै प्रदेशमा सरकार फेरिने परिपाटी बन्यो। त्यसैले काङ्ग्रेस एमाले मिलेर स्थिर सरकार बनाएका हौं। उनले 18 वर्षदेखि निष्कर्षमा पुग्न नसकिरहेको संक्रमणकालीन न्याय सम्बन्धी विषय काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिँदा निष्कर्षमा पुर्याउन सफल भएको स्पष्ट पारे। गृहमन्त्री लेखकले छोटै समयमा समीकरण बन्ने र भत्किने हुँदा देशले राजनीतिक रूपमा स्थायित्व नपाएकोले आफूहरूले विकल्प खोजेको पनि प्रश्न पारेका छन्। मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 कोबाङमा बोक्सी खोला थुनिएको छ। हिम पहिरो आएर बोक्सी खोला थुनिएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। हिम पहिरोले खोला थुनिएसँगै तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रशासन कार्यालयले आग्रह गरेको छ। यस्तै हिम पहिरोका कारण जोखिममा रहेका केही घर परिवारलाई प्रशासनले सुरक्षित ठाउँमा सारेको छ। हिम पहिरो बस्तीमाथि आएर अड्किएको र तीनवटै सुरक्षा निकायलाई सतर्क रहन भनिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री आर्जु देउबा राणाले पार्टीभित्र अनुशासन कायम गर्न जोड दिएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै उनले अनुशासन नभए काङ्ग्रेस पार्टी नै अघि बढ्न नसक्ने धारणा राखिन्। कुनै पनि ठाउँमा अनुशासन हुँदैन भने पार्टी अघि बढ्न सक्दैन, उनले भनिन्। अनुशासन हुँदैन भने पार्टी धराशायी हुन्छ। उनले पार्टीभित्र अन्तर्घात हाबी रहेको उल्लेख गर्दै गत निर्वाचनमा अन्तर्घातकै कारण कम सिट जितिएको जिकिर गरिन्। उनले राजनीतिको मनोविज्ञान भनेको इलेक्टिक बाई the people भएको पनि बताइन्। महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनको प्रतिवाद गर्दै उनले जनताबाट अनुमोदन हुन्छ भने एउटा व्यक्तिले जतिपटक पनि चुनाव लड्न सक्ने बताएकी हुन्। यस्तै उनले पार्टीमा महिलाहरू सहभागितामा जोड दिँदै पदाधिकारीमा पनि पर्याप्त स्थान दिनुपर्ने बताएकी छन्।
परराष्ट्र मन्त्री तथा कांग्रेस केन्द्रीय सदस्य आरजू राणा देउवाले आफ्नो भारत भ्रमणबारे केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गरेकी छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनले आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गरेकी हुन्। उनले भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको र सो क्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तापत्र हस्तान्तरण गरेको जानकारी दिइन्। उनले मोदीले नेपाल आउने जवाफ दिएको तर कहिले भन्ने बारे चाहिँ निश्चित नभएको बताइन्। आउने कुरा भएको छ तर डेट चाहिँ तोकिएको छैन उनले भनिन्। दुईवटा ठूला पार्टी मिलेर बनेको सरकारप्रति भारतीय पक्षको सकारात्मक प्रतिक्रिया पाएको उनले बताइन्। दुई ठूल्ठूला पार्टी मिलेर बनेको सरकारप्रति कस्तो रेस्पोन्स रहन्छ भन्ने थियो। भेटका क्रममा निकै राम्रो रेस्पोन्स रहेको पाएँ। विकासमा सहयोग गर्छु भन्नुभएको छ। उनले बैठकलाई ब्रिफिङ गर्दै भनिन्। यस्तै भारतीय पक्षसँग टीआरसीका लागि सहयोग मागेको पनि जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले पार्टीको ध्यान अब 2084 को निर्वाचनका लागि हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै नेता कोइरालाले सरकारबारे चिन्ता लिन नपर्ने भन्दै 84 को निर्वाचनमा पार्टीको प्रतिद्वन्द्वी एमाले भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका हुन्। यो सरकार चल्छ, अब हाम्रो उद्देश्य के हुनुपर्छ भने 84 को चुनाव हुनुपर्छ। कोइरालाले भने जहाँ हाम्रो मुख्य प्रतिद्वन्द्वी हुन्छ एमाले, त्यसका लागि हामी कडाइका साथ उभिएर संगठनतर्फ उभिनुपर्छ। नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जनताले चाहेसम्म जो जति पटक पनि चुनाव लड्न सक्ने बताएका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्दै कार्कीले महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक्जिट पोलिसीको आलोचना गरेका हुन्। उनले भने विश्वप्रकाशजीले ल्याएको एक्जिट पोलिसी अपरिपक्व छ, अव्यवहारिक छ। बैठकमा महामन्त्री शर्माले एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव सहितको प्रतिवेदन पेश गरेका छन्। उनले महाधिवेशनको मिति तोक्न दबाव आइरहेको सन्दर्भलाई लक्षित गर्दै त्यसको औचित्य नरहेको बताए। महाधिवेशन समयमै सम्पन्न गर्न केन्द्रित हुनुपर्ने तर अहिले नै तिथि मिति तोक्न आवश्यक नरहेको उनको भनाइ थियो। कार्कीले सत्ता गठबन्धनको विषयलाई अहिले बहसमा ल्याउन उचित नहुने पनि बताए। उनले अन्तर्घात संगठित रूपमा बढ्न थालेको भन्दै यसलाई रोक्ने काम गर्नुपर्ने खाँचो समेत औल्याएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20% राजस्व संकलनमा वृद्धि भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले गत आर्थिक वर्षको साउन महिनामा संकलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको जानकारी दिए। उनले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेतहरू देखा परेको दावी गरे। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गरे। बजेटले लिएको राजस्वको लक्ष्य पूरा गर्न 30% पुग्नुपर्ने बताए। उनले साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घरजग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका संकेतहरू देखिएको उल्लेख गरे। उनले पछिल्लो एक महिनाको अवधिमा पुँजी बजार उत्साहित भइरहेको भन्दै मौद्रिक नीतिको प्रभावले अर्थतन्त्रमा सकारात्मक असर गरेको बताए। उनले भुक्तानी सन्तुलनमा अनुकूल अवस्थामा रहेको बताएका छन्। उनले अर्थतन्त्रका सूचकहरूले क्रमशः अर्थतन्त्रका प्रतिकूल परिसूचकहरूलाई अनुकूल परिसूचकमा बदल्न सक्छ भन्ने कुराको संकेत गरेको बताए। उनले मुलुकको अर्थतन्त्र शिथिलताको अवस्थाबाट भने बाहिर नआएको भन्दै समग्र माग, उत्पादन, रोजगारीको कमी रहेको उल्लेख गरे। उनले भने वर्तमान सरकार गठन भएको एक महिना पूरा भएको छ। एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेतहरू देखा परेका छन्। अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी प्रभावकारी काम गर्न बाँकी छ। गत आर्थिक वर्षको साउन महिनामा संकलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको छ। अर्थमन्त्री पौडेलले सरकारले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि नगरी विकास समृद्धिका कुरा गरेर काम नभएको धारणा राखे। उनले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने दायित्व सरकारको रहेको बताएका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा विधिको शासन कायम गर्न प्रतिबद्ध रहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाद्वारा शुक्रबार जनकपुर धाममा आयोजित कार्यालय प्रमुखहरूसँगको बैठकमा गृहमन्त्री लेखकले वर्तमान सरकार मुलुकमा सुशासन कायम गरी भ्रष्टाचार नियन्त्रण तथा आर्थिक क्षेत्रको विकास गर्न तत्पर रहेको बताए। राष्ट्रसेवक कर्मचारीलाई सरकारको यस काममा सहयोग गर्न उनले आग्रह गरे। मुलुकमा संघीय तथा प्रदेश सरकार पटक पटक परिवर्तन भइरहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यसबाट जनतामा आक्रोश समेत बढेकाले दुई मुख्य दल मिलेर एमालेको नेतृत्वमा वर्तमान सरकार गठन भएको प्रश्न पारे। यसले जनताका अधिकारलाई सुनिश्चित गर्नेछ, उनले भने। सो अवसरमा उनले कर्मचारीलाई कसैको दबावमा नपरी काम गर्न सुझाव दिए। राष्ट्रसेवक कर्मचारीले सरकारको निर्देशन, संविधान तथा ऐन कानूनको परिधिमा रहेर जनताको कामलाई निष्पक्ष कार्य सम्पादन गर्नुपर्छ। गृहमन्त्री लेखकले भने, कर्मचारीहरू आफू शासक हुँ भन्ने सोचबाट मुक्त हुनुपर्छ। सेवाग्राहीलाई हेपेर तथा दुःख दिएर जागिर खाने काम बन्द गर्नुपर्छ। त्यस्तो गर्ने कर्मचारीलाई कारवाहीको दायरामा ल्याइन्छ। बैठकमा धनुषाका प्रमुख जिल्लाधिकारी रामु राज कडरिया तथा जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरू, विभिन्न कार्यालयका प्रमुख लगायतको सहभागिता रहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघले सस्तोमा विद्युत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। नेपाल उद्योग व्यवसाय महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युतलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। उनले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताए। अध्यक्ष ढकालले स्टार्टअप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पनि मुलुकका आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गरे। उनले भने, बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हील चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। बजेटमा त्यस्तो केही कुरा आए पनि त्यो इम्प्लिमेन्ट हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम वस्तुको उत्पादन वैज्ञानिक बनाई यसमा सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अध्यक्ष ढकालले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगलाई आवश्यक पर्ने ऐन कानून बनाउने विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएकोमा संयुक्त राष्ट्रसंघले स्वागत गरेको छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदका उच्चायुक्त भोल्कर टर्कले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक नेपालका दुवै सदनबाट पारित भएकोमा त्यसको स्वागत गर्दै विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोशी ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्दै उनले सत्य निरूपण र मेलमिलाप सम्बन्धी सबै मुद्दा निरूपण गर्न सहज हुने बताएका छन्। बिहिबार राति जेनेभामा जारी गरेको वक्तव्यमा उच्चायुक्त टर्कले पारदर्शी ढंगले स्वतन्त्र व्यक्तिहरू दुवै आयोगमा पदाधिकारीहरू नियुक्त हुनुपर्नेमा जोड दिएका छन्। शान्ति प्रक्रियालाई सफलतापूर्वक तार्किक निष्कर्षमा पुर्याउने उदाहरणीय मुलुकका रूपमा नेपाल क्षेत्रीय एवं अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको उल्लेख गर्दै उनले शान्ति प्रक्रियाको यो महत्त्वपूर्ण चरणमा नेपाल सरकारलाई हर तरहले सहयोग गर्न आयोग तत्पर रहेको प्रतिक्रिया दिएका छन्। दुई पटकसम्म मात्र प्रधानमन्त्री बन्न पाउने नीतिगत व्यवस्था प्रस्ताव गरेका महामन्त्री विश्वप्रकाश शर्माको कांग्रेस केन्द्रीय समिति बैठकमा आलोचना भएको छ। आलोचकका अनुसार यस्तो नीति अलोकतान्त्रिक हुन्छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा धारणा राख्दै नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले महामन्त्री विश्वप्रकाशको आलोचना गर्दै भने, प्रधानमन्त्री दुई पटक मात्र बन्न पाउने गरी विश्वप्रकाशजीले ल्याएको प्रस्तावलाई पार्टीले नीति बनाउने हो भने त्यो अलोकतान्त्रिक हुन्छ। जनताले चाहँदासम्म प्रधानमन्त्री बन्न पाउनुपर्छ। कांग्रेस बैठकमा महामन्त्री शर्माले पेश गरेको राजनीतिक प्रस्तावमा राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा बढी हुन नपाउने उल्लेख छ। संविधानमा राष्ट्रपति दुई कार्यकालसम्म हुन पाउने व्यवस्था छ, तर विश्वप्रकाशले ल्याएको प्रस्ताव संविधानको व्यवस्थाभन्दा विपरीत भएको भन्दै आलोचना भइरहेको छ। कोशी प्रदेशमा नेपाली कांग्रेसले पार्टीको आन्तरिक गुटगत लडाईँ व्यवस्थापन गर्न 5 मन्त्रालयमा दावी गर्ने भएको छ। 4 मन्त्रालयसहित सरकारमा सहभागी हुने सहमति गरे पनि कांग्रेसले मुख्यमन्त्रीसँग थप एक मन्त्रालय पनि माग्ने तयारी गरेको हो। सभापति शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला पक्षले 2-2 र कृष्ण प्रसाद सिटोला पक्षले एक मन्त्रालय पाउने गरी 5 मन्त्रालय बाँडफाँडको आन्तरिक सहमति भएको नेपाली कांग्रेस संसदीय दलले जनाएको छ। पार्टीभित्रै आन्तरिक भागबण्डा नमिल्दा हालसम्म कांग्रेस सरकारमा सहभागी हुन सकेको छैन। नेपाली कांग्रेस कोशी प्रदेशका प्रमुख सचेतक गोपाल तामाङले पनि आन्तरिक छलफलपछि सरकारमा सहभागिताको विषय टुङ्गो लागेको बताए। औपचारिक जानकारी त छैन, तर 5 मन्त्रालयको अनौपचारिक जानकारी आएको छ। उनले भने, औपचारिक जानकारी आएपछि सरकारमा सहभागी हुन्छौँ। कांग्रेसको आन्तरिक भाग मिलाएर अनुसारको व्यवस्थापनका लागि कोशीमा मन्त्रालय विभाजन गर्नुपर्छ, तर मन्त्रालय विभाजनका लागि मुख्यमन्त्री हिक्मत कुमार कार्की तयार छैनन्। मन्त्रालय विभाजन नगरे कांग्रेसलाई सहमतिभन्दा एउटा बढी मन्त्रालय दिनुपर्ने हुन्छ, किनकि 11 साउनमा काङ्ग्रेस एमाले बीच काङ्ग्रेसले 4 र एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय लिने सहमति भएको थियो। काङ्ग्रेसको आन्तरिक सहमति अनुसार अघि बढ्नका लागि मुख्यमन्त्री कार्कीसँग भएकै मन्त्रालयबाट काङ्ग्रेसलाई 5 मन्त्रालय दिने वा मन्त्रालय विभाजन गर्ने दुई विकल्प छन्। मुख्यमन्त्री कार्की तत्काललाई यी दुवै सम्भावना नरहेको बताउँछन्। प्रदेशमा अहिलेकै अवस्थामा मन्त्रालय नफुट्ने उनले बताए। कोशी प्रदेशमा 9वटा मन्त्रालय छन्। काङ्ग्रेसको चाहना विभाजन गरेर 11 बनाउने छ। प्रदेशको आवश्यकता अनुसार विभाजन गर्नुपर्ने काङ्ग्रेस दलका नेता उद्धव थापाले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्ना नेताहरूलाई पार्टीप्रतिको असन्तुष्टि सामाजिक सञ्जालमा व्यक्त नगर्न निर्देशन दिएको छ। पार्टीका महासचिव घनश्याम भूषालले एक विज्ञप्ति निकालेर पार्टी सम्बद्ध कुनै पनि नेताले अबदेखि सामाजिक सञ्जालमा पार्टी कमिटी र अरू नेताहरूका बारेमा कुनै पनि नकारात्मक कुरा नलेख्न, सेयर नगर्न निर्देशन दिएका हुन्। पछिल्लो समय पार्टीका जिम्मेवार नेताबाट सामाजिक सञ्जालमा आएका अभिव्यक्तिले पार्टी संगठन सुदृढीकरणमा समस्या आउने विज्ञप्तिमा उल्लेख छ। महासचिव भूषालले 10औं राष्ट्रिय महाधिवेशनपछि केन्द्रीय सदस्य चयनका क्रममा देखिएको असन्तुष्टिले पार्टीका नेताहरूको मर्यादा समेत नराख्ने गरी सामाजिक सञ्जालमा टिप्पणी भएकोमा आपत्ति प्रकट गर्दै पार्टी पद्धति अनुसार नेताले आफूलाई लागेका सबै कुरा बैठकमा उठाउन आग्रह गरे। यसैबीच पार्टीले क्षमता र योगदानका आधारमा छिट्टै नेताहरूको जिम्मेवारी हेरफेर गरी 18 जना केन्द्रीय पदाधिकारी छनौट तथा विभिन्न नेतालाई विभागीय प्रमुखको जिम्मेवारी तोक्ने जनाइएको छ। 344 केन्द्रीय कमिटी मनोनित गरेको भन्दै पार्टीले यही भदौ 9 देखि 11 गतेसम्म केन्द्रीय कमिटिको पूर्ण बैठक काठमाडौँमा आह्वान गरेको छ। 2072 साल भदौ 7 गते भएको आन्दोलनमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहितका 7 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। त्यसको भोलिपल्ट रेशम चौधरीको घर एफएममा आगजनी भयो। थारू समुदायका 88वटा घरमा लुटपाट र आगजनी भयो। थरुहट, थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा भएको घटनाको उक्त घटनाको 9 वर्ष पूरा भएको छ। अहिले पनि घटनामा ज्यान गुमाएकाहरूले न्यायको अनुभूति गर्न सकेका छैनन्। तीनै तहको अदालतले दोषी ठहर गरेका रेशम चौधरीले गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि 2080 जेठ 15 गते रिहा भएका थिए। घटनाको योजनाकारको आरोप लागेका उनी घटनापछि भूमिगत भएका थिए। रेशम चौधरीले भने उक्त घटनामा आफ्नो संलग्नता नरहेको र आफूलाई फसाइएको बताउँदै आइरहेका छन्। 2074 मङ्सिरमा भएको चुनावमा उनी भूमिगत अवस्थामै कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा भारी मतले विजयी भएका थिए। वारिसनामा उम्मेदवारी दिएर चुनाव जिते पनि प्रमाणपत्र ग्रहण गर्न उनी आफै आउनुपर्ने थियो। त्यसैले प्रमाणपत्र बुझ्न पाउनुपर्ने मागसहित रिट हाले। तर सर्वोच्चले अस्वीकार गरेपछि उनले 15 फागुन 2074मा कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरे। पूर्वपक्षका लागि थुनामा रहेकै बेला 19 पुस 2075मा सांसदको शपथ लिएका उनलाई 2 महिनापछि जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय सुनायो भने 3 पुस 2077मा उच्च अदालत दिपायलले सजायलाई सदर गरेको थियो। उक्त घटनामा कैद सजाय समेत भोगेर आम माफी पाएर रिहा भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले टिकापुरवासीका लागि आजको दिन कालो दिन भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सम्पूर्ण टिकापुरवासीका लागि कालो दिन, थारू विद्रोह भएको दिन, हाम्रो श्री सम्पत्ति लुटिएको आगजनी भएको दिन। कारागारबाट रिहाई भएको करिब 1.5 वर्ष हुँदा पनि आजसम्म फुलबारी एफएमको दैलो टेक्न नसकेको उनले बताए। उनले थपे, राजबन्दीको पीडाले नागरिक उन्मुक्ति जन्मियो, मैले त केवल अक्षरश गरेको हुँ। छातीमा असह्य पीडा तब हुन्छ जब राजबन्दीको नाममा अरूले रजाई मात्रै होइन, हामीलाई नै चित्कारिएर पीडा दिन थाल्छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पनि उक्त घटनालाई स्मरण गर्दै बिना प्रमाण निर्दोष थारू थुनिएको बताएकी छन्। आज भदौ 7 गते हामी सबै त्यो 2072को भदौ 7 गते सम्झिन र स्मरण गर्न चाहन्छौँ। मानवीय क्षतिमा परी ज्यान आहुति दिएका सबैलाई हृदयदेखि सम्झिन चाहन्छौँ। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, सबैभन्दा बढी सम्झना त अबोध प्यारो बाबुको छ हृदयमा। अब एक आमा भएको नाताले पनि मभित्र मातृत्व भाव बढी भएर होला म त्यो बाबुमा आफ्नो एकमात्र छोरा प्यारो आभूषण देख्छु। त्यो घटना राजनीतिक आन्दोलन थियो र नहुनुपर्ने भयो, तर बिना प्रमाण निर्दोष थारू थुनिए। उनले घटना कहिल्यै नदोहोरियोस् भन्ने कामना पनि गरेका छन्। कहिले पनि भुल्न नसक्ने त्यो भाद्र 7 अब कहिल्यै पनि नदोहोरियोस् उनले लेखेकी छन्।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको भर्जिनिया राज्य स्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। काफ्ले हराएको 3 सातामा पनि कुनै क्लु फेला नपारेको प्रहरीले शंकास्पद व्यक्तिका रूपमा नरेशलाई राखेको थियो। उनको घरमा खानतलासी गरेको थियो। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। ममता गत साउन 12 अर्थात् जुलाई 27 देखि हराएकी थिइन्। उनी अगस्त 2 मा UVA Health Prince William Medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। उनीबारे बुझ्न प्रहरी 2 दिनपछि साउन 18 मै घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएका थिए। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका भट्ट अगस्त 5 मा भने प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान थालेको थियो। नेपालीका अनुसार भट्ट 2 पटक अफगानिस्तान युद्धमा सहभागी भइसकेका अमेरिकी सेनाका अवकाश प्राप्त अधिकारी हुन्। उनी हराएपछि नेपाली समुदायले प्रहरी कार्यालय बाहिर धरना पनि दिन थालेको थियो। स्थानीयको दबावपछि उनलाई स्थानीय प्रहरीले सोधपुछ गरेको थियो। 1 वर्षीय छोराकी आमा ममताको नेपाल घर काभ्रे रहेको खुलेको छ। उनी भर्जिनियामा रजिस्टर्ड नर्स हुन्। प्रहरीले ममतालाई सार्वजनिक स्थानमा पछिल्लो पटक जुलाई 17 मा UVA Health Prince William Medical सेन्टरमा देखेको जनाएको छ। भारतीय राज्य उत्तराखण्डमा गएको पहिरोमा परेर 4 जना नेपालीहरूको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सबै नेपाली मजदुरहरू छन्। उत्तराखण्डको रुद्रप्रयाग क्षेत्रमा भएको पहिरोमा परेर उनीहरूको ज्यान गएको हो। मृत्यु हुने 4 जना नेपाली मजदुरमध्ये 3 जना चितवनका माडी घर भएको खुलेको छ। माडीका नगर प्रमुख तारा कुमारी काजी महतोका अनुसार मृत्यु भएका मध्ये 3 जना मजदुर माडी 2 शीतलपुरका 58 वर्षका तुलबहादुर परियार, माडी 1 भङ्गाहाका 26 वर्षका कृष्णबहादुर परियार र माडी 5 छरसरे घर भएका 28 वर्षका पूर्णबहादुर नेपाली रहेका छन्। उनीहरू तीनैजना सडक मजदुरको रूपमा काम गर्न भारत आउने जाने गर्थे। पहिरोमा परेका तुलबहादुर परियारका दाजु बाबुराम परियारले सडक बनाउने मजदुरी गर्ने काममा भाइ भारत गएको जानकारी दिए। उनका अनुसार सडक छेउमा त्रिपाल टाँगेर सुतेका चारैजना मजदुरलाई राति 11 बजे आएको पहिरोले पुरेको हो। दाजु परियारले भाइ दशैंमा घर आउने तयारी गरे पनि काम गर्ने सडकमा नै मृत्यु भएको जानकारी दिए। माडी नगरपालिकाका प्रमुख महतोका अनुसार मृतक सबैको शव काम गरेको कम्पनीले नै पठाउन लागेको आफन्तले जानकारी दिएका छन्। थाइल्यान्डको पूर्वी प्रान्त चाचो एङसाओमा बिहिबार भएको विमान दुर्घटनामा 5 चिनिया नागरिकसहित 7 जनाको मृत्यु भएको छ। 2 पाइलट र 7 यात्रु सवार चार्टर उडान दिउँसो करिब 3 बजेर 10 मिनेटमा म्यानग्रोभ जंगलमा खसेपछि खोजी तथा उद्धार कार्य जारी छ। 7 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 2 जनाको भने पुष्टि हुन नसकेको स्थानीय अधिकारीहरूले जनाएका छन्। स्थानीय अधिकारीलाई उद्धृत गर्दै चिनिया सञ्चार माध्यमहरूले भने 9 जनाकै मृत्यु भइसकेको आशंका सहितका समाचार प्रकाशन गरेका छन्। स्थानीय समयअनुसार पूर्वी तटीय प्रान्त त्राटको यात्रा गर्ने क्रममा चाचो एङसाओका गभर्नर चोनाल्टी याङट्रोङले बताएका छन्। थाइल्यान्डको नागरिक उड्डयन प्राधिकरणका अनुसार थाई फ्लाइङ सर्भिसद्वारा सञ्चालित सेसना कारभान C208B विमानको उडान TFT 209 राजधानी बैंककको सुवर्णभूमि विमानस्थलबाट उड्ने क्रममा एयर ट्राफिक कन्ट्रोल सेन्टरसँगको सम्पर्क टुटेको र राडारबाट बेपत्ता भएको थियो। दक्षिण कोरियाको एक होटलमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। घटनामा अन्य 12 जना घाइते भएका छन्। राजधानी सियोलबाट करिब 20 किलोमिटर दक्षिण पश्चिममा रहेको बुकियोनमा रहेको नौतले होटलमा साँझ 7 बजेर 39 मिनटमा आगलागी भएको हो। 8औं तल्लाको एउटा कोठाबाट सुरु भएको आगलागी होटलभरि चाहिँ फैलिन पाएन, तर पुरै भवन कालो धुवाँले भरिएर मानिसले ज्यान गुमाएका थिए। अन्तमा खेलखबर। ट्युनिसियाकी योसरा जेरामदिनीले मधेस युनाइटेडबाट एभरेस्ट महिला भलिबल लिग EWVL खेल्ने भएकी छन्। मधेसले शुक्रबार आफ्नो दोस्रो विदेशी खेलाडीको रूपमा लिगका लागि ट्युनिसियाकी मिडल ब्लकर एस्रो जेरामदिनीको नाम घोषणा गरेको हो। यो सँगै EWVL का लागि 2 विदेशी घोषणा गर्ने मधेस पहिलो टोली बनेको छ। मधेसले यसअघि नै काजाकिस्तानकी कालिनोभा एभजेनियालाई अनुबन्ध गरिसकेको छ। ट्युनिसियाकी योसरालाई मधेस युनाइटेडमा अनुबन्ध गर्न पाउँदा खुसी लागेको मधेस युनाइटेडले जनाएको छ। योसराको आगमनले मधेस युनाइटेडको ब्लकिङ पोजिसन अझ सशक्त हुने टिमको विश्वास छ। र AFC महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न विभागीय टोली APF club Malaysia गएको छ। एसियाली फुटबल महासंघ AFC को ड्र अनुसार APF समूह सीमा रहेको छ। यो समूहमा APF सँगै उज्बेकिस्तानको फुटबल क्लब नासाफ र मलेसियाको सबा फुटबल क्लब रहेको छ। AFC का अनुसार प्रारम्भिक चरणमा 13वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। समूह एमा 4 र अन्य 3वटा समूहमा 3 टोली रहेका छन्। खेल आइतबारदेखि सुरु हुँदैछ। APFले पहिलो पटक महिला च्याम्पियन्स लिगको प्रारम्भिक छनौट खेल्न लागेको हो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।